रम्फू क्षेत्रमा भइरहेको पुल निर्माणमाथि उच्च न्यायालयले रोक लगाएपछि सम्बन्धित मानिसहरू खुसी बनेका छन्। सेवक रम्फू रेलमार्ग परियोजना अन्तर्गत नै रम्फू क्षेत्रमा पुल निर्माण भइरहेको थियो, जसको विरोधमा रम्फू ग्राम सभाले उच्च अदालतमा एक याचिका दर्ता गरेको थियो।
अहिले न्यायालयले लिएको यो निर्णय अनुसार हामीलाई त्यस्तो केही आपत्ति नजनाउँदै र हामी न्यायालयले लिएको निर्णयमा धेरै खुसी छौँ र हामी त्यसमा सहमति पनि जनाउँछौँ र हामी हाम्रो ग्रामवासीको हामी ग्रामसभालाई सहमत गर्दै ग्रामवासीले लिएको निर्णयमा सबै सम्पूर्ण गाउँवासीहरू हामी ग्रामसभामा उपस्थित हुने सबै मानिसहरूमाथि हामी सहमति जनाउँदै र हामीलाई सरकारले लागू गरेको जुन चाहिँ 2006 को कानुन छ त्यो अनुसार हामी उहाँहरूले हामीलाई जे पनि सहुलियतहरू या जे पनि हामीलाई अधिकार चाहिँ हामीले पायौँ भने हामी त्यसमा एकदमै ज्ञापत अनि खुसी जनाउँछौँ। त्यसमा नै हामी ग्रामसभामै सहमति गर्छौँ हामी सबै गाउँ बस्तीका मानिसहरू।
हामीलाई यहाँ जग्गामा घरिघरि प्रशासनहरू आउनुभयो, हामीलाई गाउँकोलाई यस्तो उस्तो कतिवटा कुराहरू भने त्यसमा हामी कति सबैजना मिलेर ग्रामहरू सभाको सबैजना मिलेर हामीले त्यो कुरालाई हामीले उयो पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ हामीले त्यो कुराहरूलाई हो। धेरै सङ्घर्ष गऱ्यो हाम्रो दाजुभाइहरूले। हामीलाई पहिल्यैदेखिको ग्राम सभामा चाहिँ 2006मा यसरी पाएको छ, 2013मा यसरी पाएको छ, तिमी हाम्रो यो जग्गालाई दिएको छ भनेर कतिखेप हामीलाई चोटि सुनायौँ। हामीले त्यो अनुसार उहाँहरूले भनेको अनुसार हामी धेरै प्रशासनसँग पनि लड्यौँ। अन्त अहिले चाहिँ यो सबै के भन्छ सबै मुद्दा चाहिँ अब है माथि गएर हामीलाई जुन चाहिँ सान्त्वना उहाँहरूले दिनुभएको छ उहाँहरूकोबाट हामीले पायौँ, सुन्यौँ। हिजो एकदम खुसी, हामी सबैजना खुसी मनायौँ, त्यसमा खुसी पनि भयौँ हो, हामी सबैजना खुसी छौँ हो त्यो कुरामा। अब त्यो जुन चाहिँ हामीले सोच्थ्यौँ हामी त्यो हुनै सक्दैन। त्यो 2013मा चाहिँ पाएको जुन चाहिँ हामीले त्यो यो हाम्रो भूमिलाई चाहिँ हामीले आफ्नो बनाउनु सक्ने रहेछ भनेर हामी त सोचेको पनि थिएनौँ। तर हाम्रो यहाँ हाम्रो दाजुहरू एफआरसीको सबैजना ग्रामसभाकोहरूले मिलेर यो सबै गऱ्यौँ। हामीलाई एकदम खुसी छौँ, हामी गाउँलेहरू सबै खुसी छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले आज पानीघट्टा इलाकाको भ्रमण गरे। यसै अवधि पार्टी अध्यक्ष मन घिसिङले स्थानीय जनतासित निकै लामो समयसम्म बातचित गरे भने गाउँवासी जनताका सुझावहरू पनि सुनेको पार्टीले बताएको छ।
सेन्ट्रल कमिटी प्रवक्ता उहाँलाई न्यानो स्वागत जनाउन चाहन्छु र आज जुन चाहिँ अध्यक्ष महोदयले
आज फेरि हामी यहाँ संलग्न भएर जातिको निम्ति हामी बढिरहेको छ यो उमेरमा।
र जुन चाहिँ अहिले लोकसभा चुनावको जुन कुरा छ र लोकसभा विषयमा अध्यक्ष महोदयले पनि भनिहाल्नु भएको छ, जब होगा देखा जाएगा, हिन्दीमा भन्नु हो भने जब होगा देखा जाएगा। लोकसभाको अहिले घोषणै भएको छैन, कति तारिक हुने हो के हो, त्यो तारिक घोषणा भइसकेपछि हाम्रो अध्यक्ष महोदयले जसरी आप्पाले गर्नुहुन्थ्यो, जीएलएफको एउटा टेक राख्नुहुन्थ्यो, त्यसरी नै हामीलाई विश्वास छ कि सुभाष घिसिङको छोरा सुभाष घिसिङकै क्लोन हो र उहाँले नै सुभाष घिसिङ जस्तै नै एउटा निर्णय दिएर यो जातिलाई, यो पार्टीलाई, यो माटोलाई संरक्षण गर्ने निर्णय नै लिनुहुन्छ। र जुन चाहिँ मन घिसिङको निर्णय हाम्रो तराई क्षेत्र, पहाड सबैको नै उहाँको निर्णय नै सर्वमान्य हुन्छ भनेर चाहिँ आजको सभामा सबै हाम्रा प्रतिनिधिहरूले जनाइसक्नु भएको छ र हाम्रो पनि यही भनाइ छ कि अध्यक्ष महोदयको निर्णय नै सर्वमान्य हुनेछ। अहिले अब तपाईँलाई अब के छ भने केन्द्रीय समिति र ब्रान्च समिति, ब्रान्च कमिटीलाई मात्रै विघटन गरिएको हो, समष्टि विघटन गरिएको छैन काहीँ पनि, र यो शाखा प्रशाखा पनि विघटन भएको छैन। र केन्द्र समितिको स्ट्यान्डिङ कमिटी पनि बनिएको छ र केन्द्र समिति बनाउँदाखेरि चाहिँ यसपालि चाहिँ जनताले रुचाएको मान्छे, जनताले मन पराउने, जनताले माया गर्ने मान्छे चाहिँ केन्द्र समितिमा हुनुपर्छ र केन्द्र समिति यस्तो हुनुपर्छ जो चाहिँ त्यो समितिले चाहिँ एकदम कडा भन्दा कडा, अब जस्तै आँधी बेरी आउँदा पनि त्यो निर्णय लिने सक्ने कमिटी बनाउनुलाई नै यो एउटा के गरिँदैछ भने एउटा कमिटी डिजल्भ गरिएको हो र यो कमिटी चाँडै बनिनेछ। यसको जुन चाहिँ प्रक्रिया छ यो प्रक्रिया चलि नै रहेको छ र केन्द्र समितिको अध्यक्ष हुनुहुन्छ, उहाँकै अधीनमा स्ट्यान्डिङ कमिटी छ र केन्द्रीय समिति पनि चाँडै नै बनिन्छ, यो उहाँले हामीलाई भनिसक्नु भएको छ र यसको प्रक्रिया चलिरहेछ। चुनावसँग त्यस्तो त्यो सिरियस राखेको छैन। जीएनएलएफको चाहिँ एउटै कुरा छ कि जाति कसरी बाँच्छ, जाति कसरी सुरक्षा हुन्छ, यो माटोको सुरक्षा कसरी हुन्छ, त्यस विषयमा साङ्गठनिक गतिविधिहरू तेज छ। हामी जग्गा जग्गा गएर मान्छेहरूसँग सम्पर्कमा छौँ र उहाँहरूको पनि रेस्पोन्स राम्रो छ कि यसपालि जीएनएलएफले जे गर्छ गर्छ, अरू त सबै अब के गरौँ दलालीपट्टि लाग्यो, उहाँहरू माटोपट्टि छैन, उहाँहरू जातिपट्टि छैन भन्ने जनगुनासोहरू हामीमा आउँदैछ कि सबैले नै भन्दैछ, सबैले पैसा हेर्नु थाल्यो तर जीएनएलएफले चाहिँ माटो हेर्दैछ, जीएनएलएफले चाहिँ जाति हेर्दैछ। त्यसैले गर्दा हामीले राम्रो रेस्पोन्स पाउँदैछौँ। तराईमा, पहाडमा सबैपट्टि नै अब हाम्रो गोर्खा जातिबाट मात्रै होइन, आदिवासी, मारवाडी, बिहारी, बङ्गालीहरूले पनि भन्दैछ कि जे होबे ए सुभाष घिसिङ छेले करबे भन्दैछ बङ्गालीहरूले पनि।
दार्जिलिङ नगरपालिकाले पुरानो सुपर मार्केटको मर्मती कार्य यसै सप्ताहभित्र सुरु गर्ने भएको छ। नगरपालिकाले यो सुपर मार्केटको माथिल्लो तलादेखि भुइँ तलासम्म नै मर्मती गर्ने भएको छ भने यहाँ व्यवस्थित बिजुली बत्ती लगाइदिने पनि योजना बनाएको छ।
विशेष यो सुपर मार्केट चाहिँ खासै त हामीले त टेन्टेटिभ त हिजो त सोचेको थियो, हिजोदेखिको चाहिँ हामीले थाल्ने भनेर, तर अब उहाँहरूलाई पनि बसिराख्नु भएको छ, उहाँहरूले पनि खाली गर्नु पर्यो, उहाँहरूले पनि समय पाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सायद हाम्रो यो विकभित्र नै इनिसियली सायदै काम स्टार्ट चाहिँ हाम्रो हुन्छ, किनभने हाम्रो सबै फर्मालिटिज चाहिँ पुरा भइसकेको छ र मर्मती चाहिँ हाम्रो टप टु बटमै हुन्छ। टप टु बटम भन्दा तल रेस्टुरेन्टहरूको लाइन चाहिँ होइन, त्यहाँदेखि माथि रुफ पनि हाम्रो अब लाइट वेटको हुन्छ। अहिले हाम्रो जुन चाहिँ सिसी छ त्यसलाई चेन्ज गरेर हामी अर्कै जीआई सिट नै लाउँदैछौँ। अनि सबै त्यो प्लास्टरहरू भन्यो, भित्रको त्यो सिलिङहरू सबै सबै नै हाम्रो सुपर मार्केटको चाहिँ बनिन्छ। साथै हामी त्यहाँ बत्तीहरू पनि लगाउने योपालि चाहिँ सोचेको छौँ हामीले।
यसरी नै दार्जिलिङ नगरपालिकाले 200 मिलिलिटरमा पाइने प्लास्टिकको बोतलको पानीलाई पूर्ण रूपले बन्द गर्ने पनि घोषणा गरेको छ।
200 ml को पानी हामी जुन चाहिँ हाम्रो घरतिर कार्यक्रम हुँदा र हामीले अफिसियल पनि जे पनि कार्यक्रममा चलाउँदा चाहिँ, तर त्यो पानी चाहिँ प्रपर युज भएको पनि हुँदैन। तपाईँहरूले सायद याद गर्नुभएको छ होला, सबैलाई हामीले प्लेट वाइजै हेड वाइजै बोतल राखिदिएको हुन्छौँ, तर कोहीले अलिकति खाएर एक सिप दुई सिप खाइरहेको हुन्छ, कोहीले आधी, र त्यो पानीको पनि वेस्ट, पैसाको पनि वेस्ट भइरहेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ फेरि कतिले त चिसो पानीहरू हामी खाँदैनौँ पनि र तातै नै प्रिफर पनि गर्छौँ। साथै त्यो पैसाको पनि थुप्रै मलाई नोक्सान जस्तो पनि लाग्यो, हेर्दा सर्भ गर्नुको सजिलो मात्रै हो र त्यो चाहिँ बरु ठुलै चलाउनै परेको खण्डमा पनि ठुलो चलाइदिने। प्लास्टिक त हुनु त एकदमै हाम्रो हेल्थको लागि पर्यावरणको लागि ठिक नहुँदा नहुँदै पनि ठुलोले चाहिँ अलिकति नम्बर कम्ती हुन्छ र सानोले चाहिँ नम्बर एकदमै ज्यादा भएकोले गर्दाखेरि चाहिँ हामी यो प्लास्टिक चाहिँ एकदमै 200 ml को चाहिँ अहिलेलाई टोटल्ली ब्यान गरिदिने हामी यहाँबाट निवेदन अपिल गर्दछौँ। अनि हामी आउनेवाला दिनमा चाहिँ सायदै अब कतिवटा हामी एक्सनमा पनि आउनु कर पर्छ होला, सायद त्यस्तो फेरि भइरहँदाखेरि पनि आइरह्यो भने सायद हामी फाइनहरू पनि लाउनु बाध्य हुनुपर्छ होला र त्यस्तो स्थितिहरू नआओस् है, हामी कसैलाई फाइन लाउनु नपरोस्। हामी सधैँ भन्छौँ, हामी यो अवेर गराउने सचेत गराउने मात्रै हाम्रो उद्देश्य हो र सबैलाई हेल्दी राख्ने, स्वस्थ राख्ने, हाम्रो सफा राख्ने मात्रै हाम्रो उद्देश्य हो। कसैको बिजनेसमा हामीलाई त्यो लात हान्नु हाम्रो उद्देश्य होइन र तर सबैले गर्दाखेरि चाहिँ हामीले आउनेवाला दिनको लागि पनि हेरेर हाम्रो पर्यावरणलाई विशेष ध्यान दिएर नै हामीले काम गर्नुपर्ने भएकोले गर्दा, सबैको जिम्मेवारी भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ अनि थर्मोकोलकोमा खानु, फेरि तातो चिज खानु हेल्थको लागि ठिक पनि होइन, यो हामी सबैले जान्दा पनि छौँ। र यो टोटली नचलाइदिने चाहिँ हामी फेरि आज यहाँबाट अपिल गर्दछौँ। तपाईँहरूले जतिले पनि 200 एमएलको पानी किनेर चलाउनु भएको छ, तपाईँहरूको पैसाको चाहिँ ठिक युटिलाइज भएको पनि छैन। त्यो टेबलमा यत्तिकै लडिरहेको हुन्छ, किनभने हामी पनि प्रायः फङ्सनहरूतिर जान्छौँ, बिहा मरौमा हामी अब सामाजिक प्राणी हो, हामी पनि सबैकै घरतिरै जाँदाखेरि हामी पनि छोडी नै राख्छौँ। र त्यसले गर्दाखेरि त्यो वेस्ट अफ मनी पनि हो र साथसाथै इन्भाइरोमेन्टलाई त्यसले हानि पनि पुर्याउँदैछ। त्यसले गर्दा हामी सबै मिलेर यसको प्रयोग चाहिँ बन्द गरौँ भन्ने फेरि हामी दोहोऱ्याइ दोहोऱ्याइ अपिल गर्दछौँ।
दार्जिलिङ नगरपालिकाले विशेष सहरी क्षेत्रका सार्वजनिक पाइखानाहरूलाई विकसित अनि व्यवस्थित बनाउने योजना बनाएको छ। यसै विषयलाई ध्यानमा राखेर दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङले यहाँको वार्ड नम्बर 17 अन्तर्गत पर्ने रेलवे स्टेसन नजिकको पाइखानाको पनि भ्रमण गरिन्।
यो दुईटा वार्ड टोटल भिजिट त होइन, यति एरिया मात्रै आएको हामी। विशेष यहाँ चाहिँ हाम्रो रेलवे स्टेसन छ है, र स्टेसनमा धेरै अब टुरिस्टहरू रेलबाट आउनुहुन्छ र यहाँ मोटर स्ट्यान्ड पनि अलिकति सिन्डिकेटहरू पनि छ र यहाँ हाम्रो एउटा टोइलेट छ र यो टोइलेटको कन्डिसन चाहिँ कस्तो छ के छ भनेर चाहिँ आज हामी टिमै छौँ र म अब आफै पनि आएर हेरेर चाहिँ यो टोइलेटलाई चाहिँ अलिकति हामीले जस्तो सिटीमा अहिले एकदम राम्रो राम्रो व्यवस्थित टोइलेटहरू, पुरा फेसिलिटी भएको टोइलेटहरू छ र हामी पनि हाम्रो सबै टाउन एरियाको जहाँ बेसी टुरिस्टहरू आउने टोइलेटहरूलाई चाहिँ अलिकति अपग्रेड गर्ने हाम्रो बोर्डको पनि सोच छ र यहाँ पनि के कसो रहेछ भनेर आज हामी भिजिटमा आएको। र आउनेवाला दिनमा चाहिँ हामी सबै यो मात्रै होइन, पर हाम्रो ठुलो टट्टी भन्छ है, यता जी बिल्डिङको यता त्यो टोइलेटहरू, हाम्रो तल भैँसीको मासु गोस्खानको त्यहाँनिर ठुलो टोइलेट छ त्यो टोइलेट र प्रायः प्रायः हामी सबै यो नगरपालिका क्षेत्रभित्र पर्ने मेन मेन विशेष टुरिस्टहरू आउने टोइलेटहरूलाई चाहिँ अलिकति अपग्रेड गर्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यसकै भिजिट चाहिँ हो यो चाहिँ।
गोर्खाल्यान्ड आन्दोलन कालमा पक्रा परेकी गोजमुमो समर्थक सपना छेत्री र अन्य दुई जना आज तृणमूल कंग्रेसमा सामेल भए। राज्यसभा सांसद शान्ता छेत्रीको उपस्थितिमा भएको एक कार्यक्रम माझ नै यी समर्थकहरूलाई पार्टीको झण्डा प्रदान गरिएको थियो।
दिनुभएको छ कुरोहरू होइन, डिस्ट्रिक्ट दिनुभएको छ। अब डिस्ट्रिक्ट राज्यसभाबाट अब प्याकेज त मैले बनाउने कुरा आउँदैन र जनताको नै माग हुनु पर्यो नि त।
मैले भन्नु चाहेको चाहिँ राज्यसभाबाट
र त्यसले गर्दाखेरि अब जनताको माग छ भने त निश्चय नै म राज्य सरकारसँग पुर्याउँछु, तर अहिलेसम्म मैले प्राप्त गर्न सकेको छुइनँ। र म यही तपाईँहरूको मिडियाको मार्फतबाट नै हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् होइन, उहाँले जति कुनै पनि ठोस कार्य जुन चाहिँ अब पब्लिकको लागि उपयोग हुने कार्यहरू छ भने निश्चय नै उहाँहरू मसँग सम्पर्क राखेर म सीएम कहाँ पुर्याउने छु।
यो लोकसभा चुनावलाई लिएर तृणमूल कङ्ग्रेसले कहिले आफ्नो अडान स्पष्ट पार्छ त्यो?
अब यो त मेरो आफ्नो कुरा त होइन यो, किनभने म पनि एउटा टिएमसी पार्टीको एउटा सिपाही हो, ममता ब्यानर्जीको एउटा सिपाही भएर नै पहाडमा एउटा काम गरिरहेको छु। हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ र अब यो माथिल्लो लेभलको कुरा हो र अब पार्टीको अहिले कुनै पनि डाइरेक्सन आएको छैन र पार्टीले अब जसलाई दिन्छन् अनि उहाँको लागि हामीहरू पहाडमा अब इलेक्सनको लागि हामी सबै नै यहाँनिर बसिरहेको छौँ। मसँग जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू सबै नै हामी एक टिएमसी पार्टीको एउटा सिपाहीको रूपमा हामी
सङ्गठन विस्तार गरिरहनु भएको छ है?
सङ्गठन विस्तार साथै आउँदो दिनमा पनि पार्टीले जे निर्देश दिन्छ त्यही अनुसारले नै हामी अनुरूपमा हामी काम गर्छौँ। राज्यमा जम्मा हाम्रा टिएमसी पार्टीका राज्यसभा सांसदहरू जम्मा 13 जना छन् र अब विशेष अब हामी हाम्रो पार्टिकुलर क्षेत्र हुँदैन, हामी राज्यका रिप्रेजेन्टेटिभ हौँ र स्टेट काउन्सिल्स भनिन्छ र यो हामी जति पनि हाम्रा राज्यसभाको सांसदहरू हुन्छ उनीहरूको धनराशि सोझै स्टेट गभर्मेन्टमा आउने हुनाले र जति पनि अब काम कुरोहरू हुन्छ राज्य सरकारद्वारा नै भइरहेको छ। र मलाई जहाँसम्म थाहा छ कि अब राज्यका हाम्रो जुन चाहिँ फन्डहरू आएको हुन्छ त्यो राम्रो चिजमा नै उपयोग गरिरहेको छ। जस्तै कि अब म एउटा पार्टिकुलरली खरसाङमा दार्जिलिङकै भए तापनि उहाँले जुन काम गर्नुभएको छ, जस्तो बाँकुरा जिल्लामा, मेदिनीपुरमा, वीरभूमतिर अब यो जुन चाहिँ के अरे इलेक्ट्रिकल बर्निङ भन्छ नि, त्यो चिजहरू बनिएको छ, राम्रो चिजहरू नै बनिँदैछ। र हाम्रो यहाँ पहाडका मानिसहरूले पनि अब उहाँहरूले पनि एउटा ठोस कुनै कार्य गर्ने हो भने उहाँले पनि मेरो माध्यमद्वारा म सिएमको नजरमा पुर्याउन सक्छु। र अहिलेसम्म त्यस्तो प्रकारको सुझावहरू लिएर म कहाँ त्यति आएको जस्तो मलाई लागेको छैन। सङ्गठन विस्तार त भइ नै रहेको छ, एकदमै चलि नै रहेको छ। यहाँ हाम्रा जति पनि टिएमसीका नेतृत्वमा हुनुहुन्छ जग्गा जग्गामा नै कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3 सबैतिर नै हाम्रो सङ्गठन विस्तार भइरहेको छ। साथसाथै कालिम्पोङ नगरपालिका क्षेत्रमा पनि हाम्रो सङ्गठन विस्तार गरिरहेका छौँ। अनि बुथ कमिटी लेभल पनि हाम्रो गठनहरू सबै जग्गामा नै प्राय प्राय बनिरहेको छ।
दिदी, अस्ति सदनमा तपाईँले जुन चाहिँ 11 जनजातिको कुरालाई उठान गर्नुभयो है, त्योदेखि बाहेक पनि पहाडको इस्युहरूलाई लिएर तपाईँले यो बजेट सेसनमा के के कुरा उठान गर्नुभयो?
हुन त अब यो इन्टरिम बजेटको सेसन थियो हाम्रो पार्लियामेन्टमा र पार्लियामेन्ट बेसी दिन चल्न सकेन। प्रायः जसो पार्लियामेन्टमा एडजर्नमेन्ट भइहाल्थ्यो, एडजर्न भइहाल्थ्यो। र विशेष अब त्यो मौकामा मैले विशेष गरेर यो पहाडको हाम्रो 11 जना जुन जनजातिहरू छ, ट्राइबल कम्युनिटीहरूलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग चाहिँ अब जो चाहिँ पश्चिम बङ्गाल सरकारको राज्यका मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जीले नै क्याबिनेटमा पास गरेर एकदमै एप्रुभ गरेर पठाइसकेको चिज र सेन्ट्रल गभर्मेन्टले अझसम्म ढिलाइ गरेको, साथसाथै राज्य सरकारले रिमाइन्डर पनि दिएको 2017मा र पनि अब अनदेखा गरेको कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले र यो कुरा चाहिँ मैले पार्लियामेन्टमा राख्ने एउटा मौका पाएँ। र झट्टैभन्दा यो ट्राइबल स्ट्याटसको पर्मिसन दिनु त हो, किनभने राज्यबाट एउटा स्वीकृति पाइसकेको चिजलाई सेन्ट्रलले अट्काएर राखेको छ। र हुनु त बीजेपीको सरकार हो, मोदीजी जब 2014मा सिलगढीमा जब यो इलेक्सन क्याम्पेनिङमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो। र त्यो गोर्खाको सपना चाहिँ अब हाम्रो अब माग थियो एउटा होइन, पहाडको माग, र यो मागलाई अहिलेसम्म पुरा नगरेको कुरालाई चाहिँ मैले उठान गरेँ।
दिदी है टिएमसीमा जोइन गरेँ किनभने के अरे अब हामी पहिला गोजमुमा खट्थ्यो होइन, अब हामीले सिन्सियरली काम गऱ्यो, अब हामीलाई त्यो पार्टी पोलिटिक्स त अब केही थाहा थिएन होइन, र पनि एउटा गोर्खाल्यान्डको मुद्दा लिएर चाहिँ अब भनेर चाहिँ हामी आएको थियो होइन। तर अब यस्तो खालके भयो, अब केही छैन रहेछ, अब पार्टी मात्रै भएर चाहिँ हुँदैन होइन, अब डेभलप चाहिँ चाहिने रहेछ। फेरि कतिवटा कुरोमा अब अलिकति इक्जाम्पल दिन्छु, मेरै दाजु अनसन बस्यो त्यत्रो 25 दिन 26 दिन होइन, अब अनसन बसेर पनि अहिले उसलाई जेलमा थुनिरहेको छ केसमा कि त्यति बेला ऊ इन्भल्भै थिएन, त्यस्तो त्यस्तो केसहरू अहिले उसलाई हालिदिएर उसलाई अहिले जेलमा सडाइदिरहेको छ होइन। तर मेरो त्यति बेला अहिले चाहिँ म कुनै पार्टीले पनि हामीलाई सपोर्ट गरेन, कुनै पार्टीले पनि गुहार उयो गरेन, गुहार माग्दा पनि गुहार दिएन होइन, कसैले पनि अहिलेसम्म सोधेन पनि खोजेन पनि। हामी त्यत्रो खट्यो त्यत्रो गऱ्यो, कुनै हामी कन्ट्र्याक्टको लागि कुनै उयसको लागि हामी आएको थिएन, एउटा गोर्खाल्यान्डको मुद्दा लिएर आएको थियो। तर अब आज चाहिँ हामीलाई चाहिँ टिएमसीबाट चाहिँ एकदमै सपोर्ट पायौँ, जस्तै सुमन दाजुले एकदमै हाम्रो लागि एकदमै राम्रो आजको दिन परेको बेलामा चाहिँ मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। त्यसले गर्दा चाहिँ सुमन दाजुले हामीलाई यति डरलाग्दो अब हेल्प गर्नुभयो सपना बहिनीलाई। अहिले मेरो दाजु पढिरहेको छ, मेरो दाजुको लागि नै यति साह्रो अब गरिदिनु हुँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई पनि थाहा भयो को मान्छे को कुन पार्टी कस्तो रहेछ होइन, को मान्छे कस्तो रहेछ। अब अहिले हामीले चिन्यौँ, पहिला त अब हामीलाई परेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यही पार्टीमा, म त जुनै पनि पार्टीमा अब पहिला पनि गोजामुमो हुँदाखेरि पनि एकदम सिन्सियरली म खटेकै हो, मेरो दाजु पनि त्यत्रो अनसन बसेकै हो होइन। तर अब पनि अब हामी टिएमसीमा आएर पनि अब हामी कहिले पनि धोका चाहिँ दिँदैन, टिएमसीमै अब एकदम राम्रोसँगले होइन उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही डिसिजन लिनेछौँ, एकदमै सिन्सियरली खट्नेछौँ, अब हामी कहिले पनि धोका चाहिँ दिँदैन।
कालेबुङको प्रणामी बालिका विद्या मन्दिरले यस वर्ष आफ्नो 75औं स्थापना दिवस पालन गर्ने भएको छ। मंगलदास गुरुजीले नारीहरूलाई शिक्षित बनाएर अघि बढाउनु पर्छ भन्ने ध्येय राखेर सन् 1944 मा यो विद्या मन्दिरको स्थापना गरेका थिए।
लिस्टहरू तयारी गरेको छौँ। तयारी गरेर उनीहरूलाई पनि फेलिसिटेसन चाहिँ गर्ने। अनि यस स्कुलबाट चाहिँ विद्यार्थीहरू कालिम्पोङ भेगमा मात्रै नभएर उनीहरू सिक्किममा छ, भुटानमा छ, महाराष्ट्रमा छ, उनीहरू बाहिर देशमा पनि छ र सबैजनालाई नै हामी यो प्रचार प्रसारबाट चाहिँ निमन्त्रणा चाहिँ हामी
गर्दछु।
गर्दछौँ।
गुरुआमा, 7जना स्टुडेन्टबाट सुरु भएको यो स्कुलले है नारीहरूलाई शिक्षित बनाउन, कालेबुङ साथै अन्य क्षेत्रका स्टुडेन्टहरूलाई शिक्षित बनाउन अनि माथिसम्म पुर्याउनको लागि चाहिँ कति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने आफै ठान्नुहुन्छ तपाईँ?
हजुर। स्कुल जुन चाहिँ हिसाबले चलिरहेको छ, स्कुलबाट जुन चाहिँ नानीहरूले जुन चाहिँ स्कुल आफ्टर स्कुल पनि जुन चाहिँ काम गरिरहेको छ उनीहरूको आफ्नो आफ्नो दैनिक जीवनमा, त्यसले नै देखाउँछ कि स्कुल चाहिँ एउटा सार्थक भएर स्कुलले राम्रो काम गरेको रहेछ भनेर हामी बुझ्न सकिन्छौँ। यस स्कुलबाट पढिसकेको स्टुडेन्टहरू राम्रो राम्रो ओहदामा पनि छ। अनि विशेष अब आइएएस आइपिएसहरूको नम्बरमा त नहोला, तर भए पनि उनीहरू चाहिँ गुड ह्युमन बिइङ भएर चाहिँ बाँचेको छ अनि समाजमा चाहिँ उनीहरूको ठुलो कन्ट्रिब्युसन पनि छ। त्यसले नै हामी बुझ्छौँ कि स्कुलले चाहिँ अब राम्रै गरेको छ भनेर। त्यसै हिसाबले नै हामीले योपालि स्कुलको थिम पनि ग्रोथ एन्ड गुडनेस भनेर राख्यौँ। ग्रोथ चाहिँ अब 7जना नानीदेखि अब यतिको वर्ष यति नानीहरू थुप्रिनु, यो पनि एउटा चाहिँ ग्रोथ हो। अनि गुडनेसमा चाहिँ नानीहरू जो स्कुलबाट पास आउटहरू हुन्छ त उनीहरूले चाहिँ एकदम एम्बिसियस भएर आइएएस आइपिएस र डक्टर मात्रै नभएर चाहिँ एउटा गुड ह्युमन बिइङ, जहाँ पनि बस्छ जे पनि गर्छ उनीहरूले त्यो चाहिँ शिद्दतसँग काम गर्ने, आफूलाई पनि एउटा असल नागरिक बनाउने, नारी भएर जिउने, एउटा सक्षम नारी भएर जिउने, त्यो चाहिँ मूल मन्त्र चाहिँ अब स्कुलको हो। अनि त्यसमा चाहिँ सफल भएको जस्तै मलाई लाग्छ है। अनि अब म आफैलाई पनि सम्झिन्छु कि म चाहिँ भाग्यमानी हो कि यो स्कुलमा यो 75 वर्ष मनाउनु चाहिँ मैले पनि पाएको, सौभाग्य पाएकोमा। त मेरो अगाडिको गुरुमाहरू हुनुहुन्छ, उनीहरू मतलब गुरुआमाहरूको पनि ठुलो भूमिका छ यस स्कुललाई चाहिँ सक्षम बनाउनुमा। मैले चाहिँ अब जुन चाहिँ गर्दैछु, म चाहिँ सिके सरले भन्नुहुन्छ कि सिनेमाको कास्टिङमा त म थिइनँ, हाफ टाइमदेखि चाहिँ मात्रै आएको, तर कास्टिङदेखि अगाडिको रोलहरू खेल्नुमा चाहिँ गुरुआमाहरूको ठुलो भूमिका छ अनि गुरुआमाहरूलाई पनि हामी सम्मान चाहिँ जनाउनेछौँ।
मिरिकमा 7 दिवसीय चारुकला प्रशिक्षण शिविर तथा आलोचना चक्र सुरु भएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको दिशा निर्देशमा नै मिरिकको युथ होस्टलमा यो कार्यक्रम सुरु भएको छ, जसमा राज्यका 5वटा जिल्लाका लगभग 40 जना महिला पुरुष चित्रकारहरूले प्रशिक्षण लिइरहेका छन्।
मेरा नाम पंकज पवार है और मैं फाइन आर्ट्स का प्रोफेसर हूँ। शांति निकेतन बोल के एक जगह है, विश्व भारती यूनिवर्सिटी, वहाँ पे फाइन आर्ट्स फैकल्टी, कला भवन में प्रोफेसर हूँ फाइन आर्ट्स का। और अभी हम यहाँ पे आए हुए हैं। ये राज्य चारुकला परिषद ने एक यहाँ पे कैंप वर्कशॉप ऑर्गेनाइज किया है और ये हम लोगों का आउटरीच प्रोग्राम है, जहाँ पे आर्ट और उसकी उतनी ज़्यादा अवेयरनेस नहीं है, उन सब जगहों पे जाकर के चारुकला परिषद जो है यंग जनरेशन जो टैलेंटेड आर्टिस्ट हैं, स्टूडेंट्स हैं या यंग आर्टिस्ट जो है एस्पिरेंट हैं, उनको हम बताना चाहते हैं कि विजुअल आर्ट्स, फाइन आर्ट्स हम लोग की सोसाइटी के लिए इतनी इम्पोर्टेंट क्यों है। पूरी दुनिया में भारत का, इंडिया का नाम लेकिन आर्ट और कल्चर की वजह से ही है और fine arts is part and parcel of art culture। तो जो विजुअल आर्ट्स है वो मुझे लगता है कि हर एक डेवलप सोसाइटी, जो भी सोसाइटी जो डेवलप होती है, जो उसकी जो पहचान है उसके आर्ट और कल्चर से ही होती है। आज दुनिया के जो भी बड़े बड़े देश हैं, पेरिस हो, रोम हो, फ्रांस हो, टोक्यो हो, जापान हो, वहाँ पे आप जाइए, वहाँ के आर्ट कल्चर का बहुत ज़्यादा इम्पोर्टेंस देते हैं। उनको ये एक्सपोजर दें और इसकी क्या क्या पॉसिबिलिटी इसके बारे में बताएं। तो करीब 40 पार्टिसिपेटिंग स्टूडेंट्स हैं जो लोग इसमें ज्वाइन, ये वर्कशॉप ज्वाइन किया है और इन लोगों का सिलेक्शन हुआ था पहले, जहाँ पे 100-150 के ऊपर थे, अपेयर किए थे, उसमें से 40 सेलेक्ट किए हैं और उनको फाइनली यहाँ कैंप में लाया गया है। ये उनके साथ वर्कशॉप हो, उनको सारे तरह के एक 7 दिन के अंदर एक कॉम्पैक्ट पूरे फाइन आर्ट्स के बारे में थ्योरेटिकल और प्रैक्टिकल एक अंडरस्टैंडिंग बढ़े, उसका वर्कशॉप कर रहे हैं। कालिम्पोंग, दार्जिलिंग और पूरा जो बंगाल के जितने भी रीजन है, हर रीजन से आए हुए हैं, अलग अलग जगह से आए हैं। और स्पेशली हम लोग फोकस कर रहे हैं जो कालिम्पोंग, दार्जिलिंग और इस एरिया के जो है उनको ज़्यादा उनको मिले यहाँ से ये अपॉर्चुनिटी। वर्कशॉप हुआ है, इसका सबसे बड़ा कारण है कि जो art culture, visual art specially जो है, सारे इंडिया के सारे रीजन्स में उसका जो है विकास हो। और दार्जिलिंग स्पेशली मिरिक और दार्जिलिंग ये एरिया इतना सुंदर है, प्रकृति ने यहाँ पे इसको इतना इनरिच किया हुआ है, इतना सुंदर है ये। तो हम लोगों ने उस दिन, जिस दिन ओपनिंग था, उस दिन हम लोगों ने ये एक अपील करनी चाहिए जो यहाँ के जो लोग हैं, जो डिसीजन मेकर्स हैं, कि दार्जिलिंग में एक आर्ट्स कॉलेज होना चाहिए, आर्ट्स एंड डिज़ाइन कॉलेज होना चाहिए। ये बहुत ही ज़रूरी है। और यहाँ के जो यंग टैलेंटेड बच्चे हैं, बहुत पोटेंशियल है इनके अंदर। हम देख रहे हैं कि बच्चे के अंदर इतनी अच्छी स्किल और वो है, तो उनके लिए ये दार्जिलिंग में हम लोग की अपील है कि एक अच्छा आर्ट्स कॉलेज खोलें।